के हुन्छ भने सुकुम्बासी, वास्तविक सुकुम्बासी छानबिन गर्न सरकारले अहिलेसम्ममा सक्नुपर्छ। डुप्लिकेट सुकुम्बासीहरुलाई केही दिन पाइँदैन, त्यो मेरो आवाज पहिलेदेखिको। वास्तविक सुकुम्बासी छन् भने अहिलेसम्ममा कुनै न कुनै पहाडी जिल्लाहरूमा सुकुम्बासी बस्ती भनेर छुट्टै बस्ती नै बसालेर त्यहाँ उनीहरूले निश्चित जमिनको लाल पूर्जा किन्न दिएर त्यो लाल पूर्जा बराबरको रकम तिमीहरूले कमाएर तिर्नुपर्ने भनेर ब्याङ्किङ सुविधा दिएर राज्यले व्यवस्थापन गर्नुपर्छ।
पहाडतिर जमिन भएर के गर्नु, उब्जनी हुँदैन भन्छन् क्या।
हाम्रो पनि हुँदैन। म पनि ताप्लेजुङको हुन्साको म बारम्बार भनिरहेको छु, सबैलाई ल्याउनु न त, पहाडमा हुने लाल पूर्जावाला सबैलाई बजारमा दिउन्। यहाँ सुकुम्बासी काठमाडौँकोले काठमाडौँकोमा, भरतपुरकोले भरतपुरकोमा, झापाकोले झापाकोमा भन्ने कुरा हुँदैन। किन भन्दा सुकुम्बासीको स्थान हुन्छ हुँदैन नि। सुकुम्बासीले म काठमाडौँको भन्न पायो, म चितवनको भन्न पायो, पाएन। बजारे इलाका रोज्न पाइएन।
सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्नु परेन भने
सुकुम्बा त्यही त मैले भनिसकेँ, वास्तविक सुकुम्बासी हो भने तिमीलाई यो ठाउँको लाल पूर्जा इच्छा लाग्छ ल्याऊ, यति समय सस्तो दरमा होइन, यति समयमा ऋण तिरिसक भनेर लाल पूर्जा किन्न उनीहरूले पनि पाउँछन्। सरकारले लाल पूर्जा बेच्न पाउँछ। तपाईँ हाम्रा पिता पुर्खालाई पनि सरकारले लाल पूर्जा बेचेको हो, निःशुल्क कसैलाई दिएको छैन।
अनि होल्डिङ सेन्टर खाली गर्न भनिसक्यो सुकुम्बासीलाई, अब आफन्तकोमा शरणमा गइरहेछन् सुकुम्बासीहरू।
अनि वास्तविक पीडित, अब जस्तै मलाई आज एकजना दिदीले कल गर्नुभएको थियो, उहाँको चाहिँ कोही नै रहेन रहेछ, माइती काभ्रेमा रहेछ। बुढी मान्छेलाई अब चेलीबेटी बिहे गरेर दिइसकेपछि माइतीले जिम्मा नलिने संवैधानिक छ व्यवस्था होइन। अनि लोग्नेले अर्कै अर्की ल्याए, कहाँ गए भागे केही पत्ता छैन, म चाहिँ यहाँ बसेको यति वर्ष भयो, 60-70 कति वर्षको बताउनु भएको थियो उहाँले। अनि हो त्यस्तो अवस्थाको व्यक्तिलाई कि राज्यले तँ यसको होस् भनेर जिम्मा लगाइदिनु पर्यो घर परिवार खोजेर होइन, तेरो लोग्ने फलानु हो यहाँ हो भनेर।